त्यसमा चाहिँ अब टिआर सर हुनुहुन्छ, टिआर सरले कोअर्डिनेट गर्नुहुन्छ। त्यसमा हाम्रो चाहिँ सरहरू, स्कुल टिचरहरू हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। र तपाईँहरू एकदम निरन्तर हिसाबले लागि खेलकुदमा पनि अगाडि बढ्नुहोस् र तपाईँहरूले उहाँहरूसँग कोअर्डिनेट गर्नुहोस्।
उताबाट घुमेर आउनु न।
उहाँहरूसँग कोअर्डिनेट गर्दाखेरि हामी हाम्रो तर्फबाट सहयोग गर्छौँ र यसपालि हामी तपाईँहरूलाई सामग्रीहरू उपलब्ध गराउँछौँ। हामी सरहरूसँगै रहेर काम गर्छौँ। र सबैभन्दा ठुलो चिज के हो भने इन्ट्रा एउटा हाम्रो समाजको यस्तो खालको एउटा पवित्र संस्था हो। इन्ट्राले कुनै निजी स्वार्थ परिपूर्तिको लागि, कसैसँगको प्रतिशोधको लागि, कसैलाई चाहिँ यहाँनिर लडाउने, कसैबाट केही फाइदा लुट्ने उद्देश्यले सहयोग गरेको छैन। तपाईँहरूलाई थाहा छ, तपाईँ हाम्रो समाजको जिम्मेवारी हामी सबैको हो। हामीले वृद्ध वृद्ध, असहाय, अशक्त मान्छेहरूलाई पनि त्यत्तिकै सहयोग गरेका छौँ। हामीले तपाईँहरू विद्यालयमा जानुहुन्छ, पढ्नुहुन्छ, जतिजना टिचरहरू हुनुहुन्छ, हामीले जम्मा जम्मी 27 जना टिचरहरूलाई सेलरी दिन्छौँ इन्ट्रा फाउन्डेसनको तर्फबाट। इङ्ग्लिस मिडियम पढ्न पाउन् हाम्रा नानीहरूले। तपाईँहरू सबैजनालाई थाहा छ, युएनएचसिआरले सबैलाई ढुकुरपानीमा लगेर नेपाली मिडियममा पढाउन सुरु गरेको बेलामा साना साना नानीहरू तपाईँहरू हिजो तपाईँहरू नि हुनुहुन्थ्यो होला, गुनासो गर्ने, हामीले अङ्ग्रेजी माध्यम पढ्न पाएनौँ। अहिलेको यो 21औँ शताब्दीमा आएर पनि हामीले अङ्ग्रेजी पढ्न नपाउनु, नेपाली पढ्नु भनेको चाहिँ ठुलो दुर्भाग्यको कुरा हो भन्दाखेरि ठिक छ, तपाईँहरूलाई सहयोग होस्, गुणस्तरीय शिक्षा मिलोस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ इन्ट्रा फाउन्डेसनले चाहिँ 8देखि 10 जना नेसनल प्लेयरहरू भएको हुन्छ। इन्ट्रा कप जहिले पनि इन्ट्राले आयोजना गर्छ। हाम्रो उद्देश्य, हाम्रो सोच के हो भने हाम्रा भाइ बहिनीहरू चाहिँ कमसेकम यो अहिले बेला हुँदा, उमेर हुँदाखेरि खेलकुदमा लागि परुन् र खेलकुदमा लागेर खेलकुद क्षेत्रबाट पनि प्रगति गरून्, गीत सङ्गीतबाट पनि त्यत्तिकै प्रगति गरून् भनेर तपाईँहरू सबैजनाले देख्नु भएको छ। मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स भनेको जुन त्यो युनिभर्स संसारको नेपालीहरूलाई संसारको विभिन्न देशमा चाहिँ हामी फिल्ड अडिसन गरेर चाहिँ नेपालमा ल्याएर चाहिँ त्यो कम्पिटिसन गराउँछौँ। रियालिटी सो हो, dancing and singing reality show। र तपाईँहरू अब खेलकुदमा लाग्नु भएको छ। अस्ति भर्खरै आउँदाखेरि टिआर सरसँग यहाँ आएर गफ गर्दाखेरि चाहिँ हामीलाई थाहा भयो कि यहाँका युवा युवतीहरूलाई अलिकति खेलकुदको लागि चाहिँ धेरै अभावहरू, धेरै चुनौतीहरू भोग्नु परिराखेको, खेलकुद सामग्रीहरू चाहिँ उपलब्ध नभइराखेको र खेलकुद सामग्रीहरूमा चाहिँ एकदमै अभाव भइराखेको कुराहरू चाहिँ सरले हामीलाई, विशेष गरी यहाँ हाम्रो टिचर्सहरूले र टिआर सरले चाहिँ हामीलाई त्यो कुरा जानकारी दिनुभयो। त्यो जानकारी पाए पछाडि चाहिँ ठिक छ, अब हामी इन्ट्रा फाउन्डेसन भनेको संस्था यो कुनै सरकारबाट राहत लिएर, सरकारले राहत दिएर चलाएको संस्था होइन। यो संस्था भनेको निजी हिसाबले चलेको संस्था हो र जुन एउटा व्यापार व्यवसायहरू बिजनेस गरेर बिजनेसबाट अर्न भएको इन्कमबाट चाहिँ सर्टन पर्सेन्टेज चाहिँ सोसल वर्कको लागि हामीले लगाएको हो। र त्यसमा चाहिँ ठिक छ, हामी यहाँ क्याम्पमा पनि हाम्रो ठाउँमा हाम्रो तर्फबाट इन्ट्रा फाउन्डेसनको तर्फबाट चाहिँ यहाँहरूलाई खेलकुदमा पनि सहयोग गरौँ। यहाँ कतिवटा टिम छ, कतिजना छौँ हामी, यहाँहरूलाई खेलकुद सामग्री, फुटबल, भलिबलहरू होइन, त्यसरी नै चाहिँ यहाँहरूलाई चाहिने सामानहरू चाहिँ युनिफर्महरू चाहिँ र पछाडि गएर कमसेकम दुईवटा तिनवटा टिमलाई चाहिँ सकरहरू, बुटहरूदेखि चाहिँ त्यो व्यवस्थाहरू गराउँ। खेलकुदमा चाहिँ के हो भन्दाखेरि अलिकति लागि पर्नको लागि हौसला दिउँ भन्ने चाहिँ हाम्रो एउटा ठुलो सोच पनि भयो। सरहरूले पनि त्यही कुराहरू गर्नुभयो। फोर्थ इन्ट्रा कप अस्ति भयो, त्यतिखेर फोर्थ इन्ट्रा कपमा चाहिँ हामीले गेम खेलाएको थियौँ। इन्ट्रा कपमा त्यतिखेर म आफैले पनि कोलम्बस भेटरनबाट फुटबल, सकर भन्छु उहाँ, खेलेको थिएँ र हामीले फाइनल पनि जितेको थियौँ। त्यसमा हामी विभिन्न क्याटेगोरीको गेमहरू गराउँछौँ अमेरिकामा र भलिबल टुर्नामेन्ट पनि हामी गराउँछौँ। हामीसँग नेसनल लेभलको प्लेयरहरू आउनुहुन्छ गेम खेल्नको लागि। कमसेकम एउटा टुर्नामेन्टमा कम्तीमा 8देखि 10 जना नेसनल प्लेयरहरू भएको हुन्छ। इन्ट्रा कप जहिले पनि इन्ट्राले आयोजना गरेको। हाम्रो उद्देश्य, हाम्रो सोच के हो भने हाम्रा भाइ बहिनीहरू चाहिँ कमसेकम यो अहिले बेला हुँदा, उमेर हुँदाखेरि खेलकुदमा लागि परुन् र खेलकुदमा लागेर खेलकुद क्षेत्रबाट पनि प्रगति गरून्, गीत सङ्गीतबाट पनि त्यत्तिकै प्रगति गरून् भनेर तपाईँहरू सबैजनाले देख्नु भएको छ। मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्स भनेको जुन त्यो युनिभर्स संसारको नेपालीहरूलाई संसारको विभिन्न देशमा चाहिँ हामी फिल्ड अडिसन गरेर चाहिँ नेपालमा ल्याएर चाहिँ त्यो कम्पिटिसन गराउँछौँ। रियालिटी सो हो, dancing and singing reality show। र तपाईँहरू अब खेलकुदमा लाग्नु भएको छ। अस्ति भर्खरै आउँदाखेरि टिआर सरसँग यहाँ आएर गफ गर्दाखेरि चाहिँ हामीलाई थाहा भएको र खेलकुद सामग्रीहरूमा चाहिँ एकदमै अभाव भइराखेको कुराहरू चाहिँ सरले हामीलाई, विशेष गरी यहाँ हाम्रो टिचर्सहरूले र टिआर सरले हामीलाई त्यो कुरा जानकारी दिनुभयो। त्यो जानकारी पाए पछाडि चाहिँ ठिक छ, अब हामी इन्ट्रा फाउन्डेसन भनेको संस्था यो कुनै सरकारबाट राहत लिएर, सरकारले राहत दिएर चलाएको संस्था होइन। यो संस्था भनेको निजी हिसाबले चलेको संस्था हो र जुन एउटा व्यापार व्यवसायहरू बिजनेस गरेर बिजनेसबाट अर्न भएको इन्कमबाट चाहिँ सर्टन पर्सेन्टेज चाहिँ सोसल वर्कको लागि हामीले लगाएको हो। र त्यसमा चाहिँ ठिक छ, हामी यहाँ क्याम्पमा पनि हाम्रो ठाउँ हाम्रो तर्फबाट इन्ट्रा फाउन्डेसनको तर्फबाट चाहिँ यहाँहरूलाई खेलकुदमा पनि सहयोग गरौँ। हामी कतिवटा टिम छ, कतिजना छौँ, हामी यहाँहरूलाई खेलकुद सामग्री फुटबल भलिबलहरू होइन, त्यसरी नै चाहिँ यहाँहरूलाई चाहिने सामानहरू चाहिँ युनिफर्महरू चाहिँ र पछाडि गएर कमसेकम दुईवटा तिनवटा टिमलाई चाहिँ सकरहरू बुटहरूदेखि चाहिँ त्यो व्यवस्थाहरू गराउँ। खेलकुदमा चाहिँ के हो भन्दाखेरि अलिकति लागि पर्नको लागि हौसला दिउँ भन्ने चाहिँ हाम्रो एउटा ठुलो सोच पनि भयो। सरहरूलाई समयदेखि 2018-19देखि हामीले सहयोग गरिरहेका छौँ र अझै निरन्तर गर्ने हामी आशामा छौँ। र तपाईँहरूलाई खेलकुदको लागि चाहिने तपाईँहरूले सधैँ सरहरूलाई राम्रोलाई, हाम्रोलाई होइन, जीवनमा राम्रोलाई सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। भोलि गएर के हुन्छ भने हामीले जीवनमा मान्छेलाई के हुन्छ भने राम्रो चिजलाई हामीले बुझ्न सकेनौँ भने त्यो जीवनबाट गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्यही भएर चाहिँ साँचो र सत्यलाई जहिले साथ दिनुहोस्, खेलकुदमा लागि पर्नुहोस्, अनुशासित भएर खेल खेल्नुहोस्। किनभने एउटा खेलाडीमा अनुशासन हुनुपर्छ। हामी खेल खेलेर जति जान्दछौँ, जति ठुलो हुन्छौँ होइन, जीवनमा त्यति नै सानो भएर बाँच्न जान्नुपर्छ। अलिकति ठुलो भइसक्दा, सानो पोस्ट पाइसक्दाखेरि चाहिँ धेरै ठुलो भयङ्कर हुन थाल्यो भने त्यो मान्छे त्यहाँभन्दा माथि बढ्दैन, त्यो मान्छे आफै ढल्छ। त्यस कारणले गर्दा खेलकुदमा पनि स्किल छ, हामीले जानेको छौँ, हामी राम्रो खेलाडी छौँ, सँगैको साथी राम्रो खेल्दैन भने पनि त्यो साथीलाई पनि सहयोग गर्ने हो। जानेर जब अहङ्कार र घमण्ड भयो भने चाहिँ त्यो जानेको अर्थ हुँदैन, जीवनको कुनै अर्थ हुँदैन, ज्ञानको सिपको कुनै अर्थ हुँदैन। जानेर पनि प्रशस्त ज्ञान भएर पनि घमण्डी भयो भने त्यो रावणै जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि जीवनमा जहिले राम भएर होइन, साधारण भएर जीवनमा सिक्नुपर्छ। तपाईँहरू लागि पर्नुहोस् र खेलकुदको लागि तपाईँहरूको लागि के गर्नुपर्छ, सामग्रीहरू के के उपलब्ध गराउनुपर्छ, हामी हाम्रो तर्फबाट उपलब्ध गराउँछौँ र सरहरूलाई हामी सामग्रीहरू छोडिदिन्छौँ। र यही समयमा चाहिँ म एउटा कुरा एनाउन्स पनि गर्न चाहन्छु। के हो भने तपाईँहरू पनि स्कुलको विद्यार्थीहरू हुनुहुन्छ। मैले अघि भर्खरै पनि सुनेँ, त्यो स्कुल जाने बाटोमा लास्ट इयर पनि स्कुलमा कुरा भएको थियो, एकदमै हिलो छ, त्यो जानको लागि चाहिँ प्रब्लम छ भन्ने कुरा भएको थियो। र त्यो बाटोलाई कङ्क्रिट गराउनको लागि चाहिँ त्यो प्रोजेक्टको लागि सरहरू र हामी टिआर सरलाई नै त्यो प्रोजेक्टको लागि सम्पूर्ण कुराहरू छोडिदिन्छौँ। तपाईँहरूलाई स्कुल जान पनि सहज होस्, राम्रो होस्, हाम्रो चाहना तपाईँहरूलाई राम्रो होस्, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको जीवन फलोस् फुलोस् र तपाईँहरूको भविष्य एकदमै उज्यालो होस्। र हाम्रो रियालिटी सोको फिल्ड अडिसन पनि आउँदैछ र हाम्रो फिल्ड अडिसन हामी जनवरीबाट सुरु गर्छौँ, युएसए क्यानाडाको फिल्ड अडिसन। फेब्रुअरीमा हामी युकेमा र पोर्चुगलमा दुई ठाउँमा युरोपियन कन्ट्रिजहरूमा हामी फिल्ड अडिसन गर्छौँ र फेब्रुअरीमा हामी जापान पनि गर्छौँ, त्यतिखेर हङकङ पनि गर्छौँ, अस्ट्रेलियाहरू गर्दै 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 हामी इन्डिया आइपुग्दाखेरि चाहिँ इन्डियाको हामी मुम्बई र इन्डियाको चाहिँ सिलगढी अडिसन चाहिँ मार्चको फर्स्ट विकमा गर्छौँ। सेकेन्ड विकमा हामी पूर्वाञ्चल अडिसनको लागि आइपुग्छौँ। यदि तपाईँहरू कोही राम्रो डान्स गर्नुहुन्छ, राम्रो गीत गाउनुहुन्छ भने तपाईँहरू मेरो भोइस युनिभर्स र डान्स युनिभर्समा आउनुहोला र त्यसमा आएर सहभागिता जनाउनुहोला। तपाईँहरूलाई गाह्रो पर्दैन। यदि तपाईँ सेलेक्ट हुनु भएर काठमाडौँ जानुपर्ने भयो भने तपाईँलाई काठमाडौँ जाने भाडा, काठमाडौँमा बस्ने खाने सम्पूर्ण व्यवस्था चाहिँ मिलन सम्पूर्ण व्यवस्था इन्ट्रा फाउन्डेसनले गर्छ। तपाईँहरू ढुक्क, तपाईँहरूले सजिलै त्यो पहिला जस्तो अरू अरू रियालिटी सोमा पहिला पहिला के थियो भने हामीले जानेको कुरा छ, हामीले यस्तो इन्टरनेसनल लेभलको सोहरू कलाहरूमा चाहिँ हामीले गएर भिड्नुभन्दा अगाडि चाहिँ नागरिकता चाहिन्थ्यो, हामीलाई कति धेरै अभाव थियो भने अहिले रियालिटी सोमा जानको लागि पनि नागरिकता चाहिन्थ्यो। तपाईँहरूलाई थाहा छ, कान्छीमाया सुब्बा नागरिकता नभएर चाहिँ सोबाट आउट भएको, टेक धुतराज पनि नागरिकता नभएर आएको। तर इन्ट्रा फाउन्डेसनले गरेको मेरो भोइस युनिभर्स र डान्स युनिभर्समा नागरिकता चाहिँदैन। हाम्रो नागरिकता नै नेपाली जाति हो। संसारको जुनसुकै कुनामा बसेको भए पनि नेपाली जाति छ भने उसले आएर चाहिँ इन्ट्रा फाउन्डेसनको भोइस युनिभर्स र डान्स युनिभर्समा सहभागिता हुन पाउनुहुन्छ।
र फर्स्ट हुन पनि पाउनुहुन्छ र फर्स्ट भए पछाडि चाहिँ 1 करोड जित्न पनि सक्नुहुन्छ। त्यो रियालिटी सोमा आउनुहोला र तपाईँहरू सबैजना लागि पर्नुहोस्, तपाईँ सबैजना खेलकुदमा लागि पर्नुहोस्, गीत सङ्गीतमा लागि पर्नुहोस्, पढाइमा पनि त्यतिकै ध्यान दिनुहोस् र एडुकेसन चाहिँ सबैभन्दा ठुलो चिज हो। टप प्रायोरिटी दिनुहोस् पढाइलाई, किनभने सङ्घर्ष अहिले गरियो भने भोलि गएर यो जिन्दगी लामो हुन्छ, लामो समयसम्म हामी सुखले जिन्दगी जिउन सक्छौँ र यो स्ट्रगल गर्ने टाइममा स्ट्रगल गर्न नहिचकिचाउँ भन्दै तपाईँहरू सबैजनालाई फेरि पनि एकदमै इन्ट्रा फाउन्डेसनको तर्फबाट शुभकामना। र त्यसको लागि यहाँदेखि उता तपाईँहरूलाई खेलकुदको लागि के सामग्रीहरू चाहिन्छ, के कति हामी सहयोगहरू गर्छौँ, हामी सरहरूसँग टचमा रहन्छौँ र सरहरूलाई नै हामी त्यो सहयोग सामग्रीहरू सबै छोडिदिन्छौँ। तपाईँहरू सबैजना टिआर सर, हाम्रो टिचरहरू हुनुहुन्छ, सबैजनासँग तपाईँहरू उहाँहरूसँग टिआर सरसँग कनेक्टेड हुनुहोला र हाम्रो तर्फबाट इन्ट्रा फाउन्डेसनबाट हामी तपाईँहरूलाई सहयोग गर्छौँ है त। हस्।